Happy Teej.
हजुर, thank you. हजुरलाई पनि हरितालिका तिजको शुभकामना।
Thank you, thank you.
अब हाम्रो चाहिँ अहिले प्रत्यक्ष प्रसारण भइरहेछ, हजुरले दर्शन गर्नुभयो कि व्यवस्थापन कस्तो लाग्यो हजुरलाई?
व्यवस्थापन हरेक वर्ष सुध्रिएको जस्तो आभास चाहिँ हुन्छ, तर अझै पनि बेटर हुन सक्छ कि भन्ने चाहिँ लाग्छ मलाई, किनभने एकअर्कासँग ठोकिरहनु भएको छ होइन, त्यो एउटा अलाइनमेन्टहरू मिलाइदिनु भएको भए सायद त्यो कोसिस गरिरहनु भएको छ होला जस्तो लाग्यो मलाई। पशुपति विकास क्षेत्रले कोषले म अझै बेटर होस् भन्ने चाहन्छु।
अब तिजको तिज छ होइन, हजुरले चाहिँ व्रत बस्ने लिनु भएको छ कि छैन?
हो, सन्चै हुनुहुन्छ? मैले चाहिँ त्यस्तो अब एकदमै लिनै पर्छ भन्ने हिसाबले लिएको चाहिँ छैन, कहिलेकाहीँ इच्छा लाग्यो भने लिन्छु। मलाई चाहिँ मेरो बुढाले नै गाली गर्नुहुन्छ, धेरै व्रत नलिउ भन्नुहुन्छ होइन, तर लिनुहुने दिदीबहिनीहरूलाई पनि एकदम आफ्नो स्वास्थ्यको ख्याल गरेर लिनुहोला भन्न चाहन्छु।
अब हजुरको चाहिँ अहिले यो तिज गीतहरूको पनि माहौल छ होइन, हजुरको एकदमै धेरै के भन्ने एकदमै धेरै चर्चित पनि छ,
नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटुली।
अलिकति गुनगुनाएर नाच्न मिल्छ?
हे पशुपति छ र पो तिजको पनि अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटुली।
छ।
अनि अब यो माहौलमा चाहिँ होइन, जति पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ निर्जल विभिन्न व्रतहरू बस्नुहुन्छ, पानी पनि नखाइकन उहाँ जस्तो। अब
हजुर पनि हो व्रत बस्नु भएको छ?
खाएको छैन पानी, हामी खाँदैनौँ। हामी व्रतमा आज एक दिन शुद्ध लुगा लाएर शुद्ध नुहाइ धुवाइ गरेर हामीले शुद्ध भएका छौँ हामी अहिले।
हजुरलाई गाह्रो अप्ठ्यारो त भएको छैन?
हजुर, भएको छैन, त्यस्तो छैन, मलाई केही छैन।
गाह्रो अप्ठ्यारो त भएको छैन? भएको छैन।
पहिलेको मनाउने तिज र अहिलेको मनाउने तिजमा कति फरक पाउनु भएको छ हजुर आफैले?
पहिला अब यो आमाहरूले नै जसरी भनौँ,
पहिलाको भन्दा अहिले कति रमाइलो छ। कहाँ कहाँदेखि हामी आएका छौँ, रमाइलो कहाँ कहाँदेखि रमाइलो गराउँछौँ आइरहेछौँ।
ए पहिलाको भन्दा अहिले रमाइलो।
उहाँको गीत त हेर्नुभयो होला।
मेरो नाम सुरक्षा पन्त, म चाहिँ कलाकार, म नेपाली सिनेमामा काम गर्छु।
हजुर हजुर
मेरो अहिले एउटा फिल्म आउँदैछ कोसेढुङ्गा, भदौ 12 गते यही बिहिबार, नारीहरूको लागि विशेष फिल्म पनि हो, हेर्न जानु है।
हजुर, हवस् हवस्।
है सुरक्षा पन्त, नत्र भने जिन्दगी सुन्नुभएको छ? हजुर,
नत्र भने जिन्दगी
हो हो, हजुर हजुर हजुर।
गाएको सुनाइदिन्न।
मैले गाएको त होइन, गाउने चाहिँ समीक्षा जी र हजुर मेरो चाहिँ डान्स छ त्यसमा। हे उनी छन् र पो गाजलुको अर्थ छ, नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ ओइ बाटुली, नत्र भने जिन्दगी। त्यस्तो बनाउनु भएको छ? ए ल हस्, धन्यवाद। ह्याप्पी तिज तपाईँहरू सबैलाई, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है।
अनि यो माहौलमा चाहिँ होइन, अब हाम्रो प्रत्यक्ष प्रसारणमा हेरिरहनु भएको दिदीबहिनीहरूलाई, हाम्रो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दिदीबहिनीहरूलाई हाम्रो एकदम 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 प्यारो विशेष चाड हरितालिका तिजको शुभकामना। सर्वप्रथम हरेक वर्ष हामी सबै महिलाहरूलाई एउटा बहाना पाए जस्तो पनि हुन्छ कि आउनुहोस्, खुलेर नाचौँ, जीवन बाँचौँ, दुःख सुख एकअर्कासँग साटौँ भन्ने पनि बहाना जस्तो पनि पाइरहेको हुन्छ। भेट हुँदैन, यही माहौलमा भेट भइरहेको हुन्छ, के कस्तो अवस्था छ एकअर्काको भन्ने बुझ्ने मौका पनि पाइन्छ। यसलाई मजाले मनाउनु होला। हरेक वर्ष परिष्कृत हुँदैछ, हरेक वर्ष यसको स्वरूप चेन्ज हुँदैछ। त्यो चेन्ज हुँदाखेरि पनि यसलाई मेच्योर ढङ्गले हेरिदिनु होला सबैले होइन। अलिकति आफ्नो धर्म संस्कृतिलाई चाहिँ एउटा डिसिप्लिनमा, त्यो एउटा दायरामा बसेर चाहिँ सेलिब्रेट गरिदिन पनि आग्रह गर्न चाहे। यद्यपि कसैले खुलेर मनाउनुहुन्छ भने त्यो पनि अहिले हामीले एक्सेप्ट गर्नै पर्छ, because global भइसकेको छ, माइन्डसेट ओपन भइसकेको छ।
बहिनी सन्चै
अन्त्यमा चाहिँ म धेरै समय पनि लिइनँ। अब अहिले चाहिँ होइन, जति पनि हाम्रो चाहिँ अब परिवर्तित हुँदै आएको छ हाम्रो धर्म संस्कृतिदेखि लिएर यो जुन निरन्तरता भइरहेछ, अझै पनि यसलाई चाहिँ अझै राम्रो गरी हामीले निरन्तर दिनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
सर्वप्रथम धर्म संस्कृति भनेको चाहिँ देशको पहिचान हो होइन। चाहे त्यो कुनै पनि चाड जसले पुरुषले सेलिब्रेट गर्नुहुन्छ अथवा महिलाले सेलिब्रेट गर्नुहुन्छ, हाम्रो एउटा कमन उद्देश्य चाहिँ देशको संस्कृतिलाई बचाउने अनि देशलाई चाहिँ विदेशमा पनि चिनाउन सक्ने हिसाबले, जस्तै भोलि गएर नेपालमा चाहिँ तिज भन्ने फेस्टिभल छ है भनेर सोच्नु न, देशभरि विदेशभरि नै हल्लाखल्ला हुन थाल्यो भने त्यो हाम्रो पहिचानको लागि पनि सहयोग गर्छ।